Hello, Tashi Delek, welcome back to my channel. It's me Tshering Lhabsang, lady blogger of Upper Mustang. अनि आज चाहिँ म तपाईँहरूको लागि एउटा छोटो मिठो भिडियो, जुन चाहिँ thank you video होइन। म यो thank you video किन बनाउन चाहेँ भनेपछि मैले युट्युब खोलेदेखि अहिलेसम्म मलाई को कोले सपोर्ट गर्नुभएको छ तिनीहरूलाई चाहिँ म एकदम thank you भन्न मन लाग्यो। आज चाहिँ मैले लगभग भयो अब 3 साल जति भयो लकडाउनबाट स्टार्ट गरेको मेरो युट्युब च्यानल, र त्यहाँबाट अहिलेसम्म मलाई मेन सहयोग गर्ने भनेको चाहिँ एकजना दिदी हुनुहुन्थ्यो फ्रान्समा, अहिले उहाँ घिलिङकै हो, कर्सङ छोडेन दिदी। उहाँले चाहिँ मलाई युट्युब राम्रो बनाउँछ भनेर बाबाको हातमा केही रकम र ट्राइपोड हुन्छ नि त्यो पठाउनु भएको थियो। उहाँले एकदम खुसी लागेको थियो त्यतिखेर मैले यो युट्युबमा हालेको थिएन र आज म भन्न मन लाग्यो, यदि उहाँले हेर्दै हुनुहुन्छ भने पनि होइन। एकजना उहाँ भयो, अनि एकजना चाहिँ फेरि घुम्दै आउँदै गर्दा एकजना दाइसँग भेट भयो मेरो, अनि मेरै घरमा आउनुभएको थियो। उहाँले मेरो युट्युब च्यानल मैले सेयर गरेको थिएँ, अनि उहाँले चाहिँ एकदम राम्रो रहेछ तिमीलाई भनेर फेरि उहाँले जापानबाट चाहिँ मलाई केही नगद पठाउनु भएको थियो, जुन चाहिँ मैले अहिले भर्खरै फोन किनेको थिएँ नि त, यो अब 1 साल भयो यो फोन किनेको। उहाँले चाहिँ युट्युब अझै राम्रो बनाऊ है, पछि गएर चाहिँ मेरो नाम लिँदा हुन्छ भन्नुभएको थियो होइन। र उहाँलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। अनि एकजना चाहिँ भर्खरै आज मात्रै होइन, हामीसँगै कलेज पढेको एकजना साथी थियो, उसले चाहिँ दिनेशले चाहिँ मेरो यो युट्युबमा केही डामाडोल थियो कि के मैले नबुझ्ने, युट्युबमा सर्च गर्दा नि नपाउने, त्यो चाहिँ उसले आज क्लियर गरिदियो। Thank you Dinesh र thank you प्रकाश दाई, अनि thank you Karsang Chhoden दिदी। र अनि मेन thank you भनेको चाहिँ तपाईँ भ्युवर्सहरू होइन, भ्युवर्सहरूले गर्दाखेरि चाहिँ म अहिले यहाँसम्म पुगेको छु भनौँ। तपाईँहरूको भ्यूले गर्दाखेरि मलाई पनि भिडियो अलिअलि बनाउन मन लाग्छ। सो सबैजनालाई धेरै धेरै thank you, वर्छे। अनि कमेन्ट चाहिँ गर्नु होला प्लिज। मलाई चाहिँ के लाग्छ भने कमेन्ट नगर्दाखेरि मान्छेहरूले मेरो भिडियो स्किप गर्छ कि हेर्दैन कि जस्तो लाग्छ होइन। तर फेरि मान्छेहरू भेट्दाखेरि तिम्रो भिडियो बनाउँछ है, राम्रो रहेछ, यस्तो यस्तो गाउँठाउँको भन्दाखेरि चाहिँ क्या खुसी लाग्छ क्या। सो कमेन्ट गर्नु होला र सब्सक्राइब गर्नु होला। र मेरो बाबु रोयो, यति नै हो। Bye bye.